नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। आज हामी दैनिकी संवादमा नेपालमा मानवाधिकारको अवस्था र पछिल्लो राजनीतिक परिघटनाका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीले मानवाधिकारको विषयमा चर्चा हुने बित्तिकै अग्रपंक्तिमा नाम आउने मानवाधिकार कर्मी सुबोधराज प्याकुरेललाई स्टुडियोमा निम्त्याएका छौँ। पछिल्लो समय उहाँ राजनीतिक रूपमा पनि सक्रिय हुनुभएको छ र कोशी प्रदेशको, जसलाई तत्कालीन अवस्थामा एक नम्बर प्रदेश पनि भनिन्थ्यो, प्रदेश योजना आयोगको उपाध्यक्ष पनि भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ सुबोध प्याकुरेल। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
पछिल्लो पटकको जुन यो राजनीतिक परिघटना छ, यसपछि मानवाधिकारको अवस्था चाहिँ झन बिग्रिएको देखिन्छ। यहाँले कसरी हेरिराख्नु भएको छ?
के छ भने पछिल्लो भन्नाले तपाईँले भदौ 23 यताको घटनाको कुरा गर्नुभयो होला।
हजुर।
भदौ 23मा चाहिँ नि के भन्छ भने प्रोपोर्सनल युज अफ फोर्स भनिन्छ मानवाधिकारको सिद्धान्तमा। कहिलेकाहीँ के हुन्छ भने आन्दोलन विरोधलाई चाहिँ नि तपाईँको चाहिँ नि दमन गर्नुपर्ने भन्नाले त्यसलाई न्युट्रलाइज गर्नुपर्ने पनि हुनसक्छ। त्यसलाई न्युट्रलाइज गर्दाखेरि आन्दोलनकारीहरूले जुन हैसियतको शक्ति प्रयोग गरेका छन् त्यसलाई चाहिने न्यूनतम शक्ति मात्र राज्यले प्रयोग गर्नुपर्छ। त्योभन्दा बढी गरियो भने इम्प्रोपोर्सनल भन्छ अथवा अनुपातिक भएन भन्छ। त्यो हिसाबले भदौ 23 को आन्दोलनमा जसरी सरकारले चाहिँ नि त्यसलाई निस्तेज पार्नको लागि जसरी बल प्रयोग गर्यो त्यसमा मानवाधिकारको चाहिँ नि व्यापक उल्लङ्घन भएको कुरा सबैले स्वीकार गरेकै कुरा हो। अब त्यसपछि त्यो भदौ 23 को घटनापछि भदौ 24मा जसरी घटनाहरू उग्र रूपमा अगाडि बढ्यो र भदौ 23कै घटनामा पनि जुन उग्रता र जबरजस्ती आन्दोलनकारीबाट पनि देखियो, त्यसले त्यस यताका दिनमा राजनीतिक हिसाबले नयाँ सरकार बन्यो। यो सरकार कसरी बन्यो, के बन्यो त्यस सम्बन्धी विवाद आफ्नो ठाउँमा छ। तर त्यसपछि चाहिँ नि जसरी अपराधीहरू जेलबाट भागे, हतियारहरू लुटेर भागे र जसरी ती हतियारहरू सबै अहिलेसम्म फिर्ता भइसकेको छैन, अपराधीहरू पक्राउ परेका छैनन्, त्यसले गर्दा जुन त्रासको वातावरण छ त्यो पनि सोझै नेपालको मानवाधिकारसँग सम्बन्धित छ। त्यसभन्दा बाहेक त्यस यताका दिनमा यो घटना परिघटनाको कारणले अबका नेपाली तन्नेरीहरूले रोजगारी गुमाउनु पर्ने, वैदेशिक रोजगारीमा जानुपर्ने देशहरूले पनि त्यो भिसामा नियन्त्रण गर्ने आदि इत्यादिले गर्दाखेरि उनीहरूको आर्थिक भविष्य पनि कमजोर भएको छ। र नेपालमै भएका उद्यमीहरूले पनि अब उद्यम गर्ने, व्यवसाय गर्नेहरूले अब यसरी कल्पनै नगरेको एकै रातमा सारा संसार ध्वस्त पार्ने गरी प्रेत खनिया जस्तो खनिने मुलुकमा हामीले के व्यापार गर्ने, के व्यवसाय गर्ने, त्यो त असुरक्षित छ। देखिहाल्यो व्यवसायिक घरानाहरूलाई कसरी आक्रमण गरिएको छ, सम्पत्तिहरूमाथि कसरी आक्रमण गरिएको छ, लुटपाट गरिएको छ भनेपछि भएका बन्द व्यापार उद्योग व्यवसाय पनि जसरी हुन्छ खुम्चेर बस्ने भए र नयाँ लगानीकर्ताहरू पनि आउने भएनन्। र अहिलेको भर्खरको नयाँ तथ्याङ्कले के भन्छ भने गएको 2 महिनामा नेपालबाट करिब करिब 63 अरब 95 करोड रुपियाँ चाहिँ विदेश उड्यो। अब मान्छेले भन्लान् कसरी लग्छ विदेश, विदेश लग्न त सरकारले स्वीकृति दिँदैन भनेर। तर आजको डिजिटल युगमा सजिलै पैसा विदेश जान्छ।
एकदम
अन्त कतै गएन भने पनि नेपाली रुपियाँ र भारतीय रुपियाँ त खोला खुलस्त छ।
एकदम।
यहाँ चाहिँ नि भारतीयले रुपियाँ बनाउने, लगेर भारतमा लगानी गर्ने, अनि भारतमा लगानी गर्नको लागि यहाँको जस्तो कर्मचारी तन्त्रले च्याम्पटी घुमाए जस्तो त्यहाँ घुमाउँदैन। विदेशीले पनि आएर सरासरी उद्योगमा लगानी गर्न सक्छ, व्यापारमा लगानी गर्न सक्छ। भन्नाले डुइङ बिजनेस, बन्द व्यापार गर्नलाई सजिलो छ। त्यहाँ सजिलो छ, यहाँ पहिले नै कर्मचारी तन्त्रले च्याम्पटी घुमाएर हैरान पारेकै थियो, त्यसमाथि प्रेत खनिया जस्तो गरेर आन्दोलन खनियो। यसको सबोलमा सारांशमा चाहिँ के हुने भयो त भन्नाले आजको नवयुवाले जसरी हामीले अवसर पाएनौँ, हामीले रोजगारी पाएनौँ भनेर जुन आवाज उठाइरहेका छन्, त्यसरी आवाज उठाउनेहरूले आफ्नै खुट्टामा आफैले पन्चरो हाने। त्यसले गर्दाखेरि आर्थिक अधिकार पनि खुम्चियो, नागरिक अधिकारमा त सोझै धावा परेकै थियो, हैन। त्यो अवस्थामा चाहिँ नि मानव अधिकारको विविध क्षेत्रमा यसले दुष्प्रभाव फैलायो। अब अप्रत्यक्ष भन्ने हो भने घाइतेका परिवारहरू अप्रत्यक्ष रूपमा पीडित भए। जो मान्छे मारियो त्यो मारिएका मान्छेहरू कतिपय त परिवारको लागि चाहिँ आय आर्जन गर्ने एकमात्र चाहिँ प्रतिनिधि थिए, त्यो परिवारको आर्थिक अधिकार पनि ध्वस्त भयो। कूटनीतिक रूपमा भन्नुहुन्छ भने हाम्रो देशप्रति अब विश्वले त्यति धेरै विश्वास गर्दैन, त्यता नोक्सान भयो। त्यसले गर्दाखेरि वैदेशिक लगानी आउन पनि हच्कियो, हैन। तपाईँ हामीले अब अर्को कुरो, मान्छेको गरिमा भन्ने कुरो मानवाधिकारको दृष्टिले पहिलो नम्बरको विषय हो। आजको विश्वमा नेपालको पासपोर्ट बोकेर तपाईँ कुनै देश जानुभयो भने सबभन्दा रद्दी मान्छे चाहिँ तपाईँ नै गनिनुहुन्छ। त्यो नेपाली पासपोर्ट बोक्ने मान्छेलाई यति धेरै छानबिन सोधपुछ गर्छ कि त्यो एउटा वास्तवमा भन्नुहुन्छ भने अपमानित भएर आउनुपर्छ। त्यसो भएको हुनाले समग्र हिसाबले नै हाम्रो देशको मानवाधिकार, हाम्रो देशको गरिमा, हाम्रो देशको अर्थतन्त्र र आर्थिक भविष्य अनि सामाजिक सांस्कृतिक भविष्य पनि। सामाजिक सांस्कृतिक भविष्य अब म किन भन्छु भने सबैले आशा गर्ने भनेको नयाँ पुस्तामाथि हो, तन्नेरी पुस्तामाथि हो। उसैले परिवार पाल्छ, बुढाबुढीको सहारा त्यही नयाँ पुस्ता हो। तर अहिलेको पुरानो पुस्ताले आफ्नै घरका छोराछोरी नाति नातिना पनि यो जेनजी हो, यसले कति बेला के भ्याउँछ थाहा छैन भनेर परिवारभित्रै पनि एउटा अविश्वासको संस्कार संस्कृति बिस्तारै हुर्कँदैछ। त्यसो भएको हुनाले यो अहिलेको निकटको बेलाको जुन घटना छ त्यसले हाम्रो आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, कूटनीतिक सबै हिसाबले हामीलाई ठुलो नोक्सानमा पारेको छ।
जस्तो 62-63को आन्दोलनलाई सम्झिँदै कतिपयले सामाजिक सञ्जालमा गरेको टिप्पणी यसो हेर्दै थिएँ मैले, कता कता त्यस्तो हो कि जस्तो फिल मलाई पनि भएको कारणले हजुरलाई भन्दैछु कि एउटा समय थियो मानवाधिकारको विषय आउने बित्तिकै सुबोधराज प्याकुरेल, सुशील प्याकुरेल, यस्तै यस्तै कपिल श्रेष्ठ होइन, चार पाँचजना नाम आउँथ्यो र तपाईँहरूको पछाडि अरू नागरिक संस्थाका प्रतिनिधिहरू चाहिँ आउनुहुन्थ्यो र तपाईँहरूलाई चाहिँ करिब करिब थिङ्क ट्याङ्कको रूपमा राज्यले पनि रेस्पोन्स गर्थ्यो, यहाँहरूको कुरालाई विश्वास गर्थ्यो। पछिल्लो यत्रो घटनाक्रम भयो, यसलाई अपनत्व लिने वा यो चाहिँ गलत हो भनेर भन्ने विषयमा पनि यो नागरिक समाज र मानवाधिकारको क्षेत्रमा काम गरिरहेको समुदाय त्यति धेरै खुल्न सकेको जस्तो देखिएन, किन होला? के त्रासकै कारण हो?
होइन, त्रास भन्दा पनि के हुँदो रहेछ भने जबसम्म राज्य चाहिँ बलियो हुँदैन नि तबसम्म त्यो देशको मानवाधिकार अवस्था पनि राम्रो हुँदैन।
हजुर।
अब बलियो भनेको बलियो पाखुरा तिघ्रा भए भने होइन, बलियो भनेको प्रभावकारी। र प्रभावकारी हुनको लागि सरी है बिर्सेछु मैले, प्रभावकारी हुने भनेको राज्य जनतासँग कति नजिक छ, जनतासँग कति संवादमा छ र जनताले राज्यलाई कतिको विश्वास गरेका छन्। जति बढी विश्वस्त राज्य हुन्छ त्यति नै बढी त्यो राज्य प्रभावकारी हुन्छ। अब म सम्झिन्छु 46को आन्दोलन अथवा 62-63को आन्दोलन, सबै आन्दोलनमा नागरिक समाजको अग्रणी भूमिका थियो। 62-63को आन्दोलनमा त यो आन्दोलनलाई अन्तर्राष्ट्रियकरण गर्नमा हाम्रो प्रमुख भूमिका थियो।
संविधान निर्माणको बेलामा पनि विभिन्न संवैधानिक समितिमा हामीलाई बोलाइन्थ्यो र हामी त्यसलाई चाहिँ नि नागरिकको अपेक्षाको हिसाबले एउटा निष्पक्ष राय सल्लाह हामी दिन्थ्यौँ। त्यसलाई कति सक्नुहुन्थ्यो उहाँहरूले ग्रहण गर्नुहुन्थ्यो। त्यसपछि के हुन्छ भने हरेक देशको आवधिक समीक्षा हुन्छ मानवाधिकारको 4-4 वर्षमा। त्यो आवधिक समीक्षाको गर्दाखेरि मानवाधिकारको समग्र परिस्थितिको बारेमा र राज्यको प्रयत्नको बारेमा त्यो रिपोर्टमा लेखिन्छ। त्यो कुरो राज्यले तयार गर्दाखेरि पनि हामीसँग राय सल्लाह लिन्थ्यो। अनि संयुक्त राष्ट्रसङ्घले पनि नागरिक समाजबाट समानान्तर प्रतिवेदनको अपेक्षा गर्छ। हामी त्यो हाम्रो समानान्तर प्रतिवेदन तयार गर्थ्यौँ र त्यो तयार गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगसँग मिलेर गर्थ्यौँ। हेर्नुहोस्, अनि त्यहाँ संयुक्त राष्ट्रसङ्घको मञ्चमा पनि हाम्रो कुरो पुग्थ्यो। हाम्रो समानान्तर प्रतिवेदनको आधारमा मानवाधिकार परिषदले हाम्रो सरकारसँग जवाब तलब गर्थ्यो। त्यसरी चलिरहेको अवस्था हो। तर पछिल्लो चरणमा म के देख्दैछु भने अब बिस्तारै नागरिक समाजसँग, मानवाधिकार समुदायसँग राज्यले वार्ता गर्न, संवाद गर्न, सम्पर्क गर्न छोडिदियो। उसले किन छोडिदियो भने उसलाई आलोचना सह्य भएन। हामीहरूले विरोध त गरेका थिएन, हामीहरूले आलोचना गरेका थियो, अपेक्षा भएकैले आलोचना गरेको थियो।
एकदमै
र हाम्रो आलोचनामा जहिले पनि तार्किक कुराहरू हुन्थे, त्यसै गाली गरे जस्तो हामीले कहिले पनि गर्न मिल्दैन, गर्दैनौँ पनि। हामी संविधानलाई कोट गर्थ्यौँ, हामी हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई कोट गर्थ्यौँ, राज्यले प्रकट गरेको अन्तर्राष्ट्रिय प्रतिबद्धताको कुरा गर्थ्यौँ, संसदमा भएका बहस छलफलहरू, अदालतले जारी गरेका नजिरहरूको कुरा गर्थ्यौँ। त्यसले गर्दा सरकार चलाउनेहरूलाई अप्ठ्यारो पर्दै गयो। त्यसपछि उहाँहरूले हामीलाई नकार्न थाल्नुभयो। नकार्दा नकार्दा पछिल्लो चरणमा त के गर्न थाल्नुभयो भने नागरिक समाज भनेको मूलत चाहिँ नि विभिन्न गैर सरकारी संस्थाहरूमा आबद्ध रहेका मान्छेहरू पनि हुन्, अरू स्वतन्त्र विश्लेषकहरू पनि हुन्। अब त्यो नागरिक सङ्घ संस्थालाई यति कस्ने, यति कस्ने, भा नभा बन्देज लगाइदिने, भा नभा झमेला बोकाइदिने, कागजको थुप्रो जम्मा गर्न लगाउने, दुःख दिने, यो सबै गरेर सरकार चलाउनेहरूलाई कस्तो लाग्यो भने यो नागरिक समाज, यो गैर सरकारी संस्था भनेको हामीलाई निष्फिक्रीसँग काम गर्न नदिनेहरूको जमात हो, यो हाम्रो विरोधीहरूको जमात हो यो भन्ठाने उनीहरूले। जबकि नागरिक समाज जुन देशमा जति बलियो छ त्यो देशमा लोकतन्त्र त्यति नै बलियो हुन्छ। अब सप्रिन सच्चिनलाई राज्यलाई मद्दत पुग्छ। दोस्रो कारण यसले गर्दाखेरि नागरिक समाजका गैर सरकारी संस्थाहरू साँच्चै भन्नुहुन्छ भने अहिले चल्नै नसक्ने अवस्थामा पुगिसके। तेस्रो कुरो, गैर सरकारी संस्थाहरूलाई जुन साधन स्रोत थियो, नेपालको कानुनै यस्तो पत्रु छ कि आफ्नै नेपालमा चाहिँ कुनै स्रोत उठाउन पाइँदैन। विदेशीले दिने स्रोतको आधारमा चल्नेलाई अनेकन विघ्न बाधा त छँदै थियो। त्यसमाथि यति बेला अहिले आएर युक्रेनको युद्ध र युरोप र अमेरिकामा जुन सङ्कटहरू छ त्यसले गर्दा वैदेशिक चाहिने सरसहयोग पनि अहिले आधाभन्दा बढी घटिसक्यो। त्यसले गर्दाखेरि साधन स्रोतको पनि सङ्कट त्यहाँ छ। यो समग्रताको स्थितिमा हेर्दाखेरि नागरिक समाज कमजोर भएको देखिन्छ। अब यसको समाधानको उपाय पनि छ। त्यो के हो भने यदि नागरिक समाज इमान्दार छ, यसले सान्दर्भिक र सारगर्भित योगदान गरिरहेको छ भन्ने लाग्छ भने यो नेपालको चौथो अङ्ग सञ्चार क्षेत्रले यसलाई अब ध्यान दिनुपर्छ। हाम्रो आवाजहरू नेपालको सञ्चार क्षेत्रले यदि प्रसारित गरिदियो भने हामी त कुनै नागरिक समाज भनेको त कुनै आम्दानीको धन्दा त होइन, त्यहाँ त न तलब भत्ता हुन्छ न केही हुन्छ, होइन? त हामी त हाम्रो विचार निष्पक्ष विचार र भएका आधारहरूको बारेमा आधारमा मूल्याङ्कन गर्ने व्यक्ति नै पर्यौँ। त हाम्रो आवाजलाई सञ्चार क्षेत्रले पनि आफ्नो अनुकूलतामा चाहिँ उपयोग गर्छ, होइन भने गर्दैन।
अब सञ्चार क्षेत्र पनि के छ भने राजनीतिक दबावमा छ, दलहरू छन् अनि सिङ्गो सरकार छ, सानो देश छ, सरकार छ, थोरै पुँजीपतिहरू छन्, तिनीहरू हाबी छन्। अब त्यो पुँजीपतिहरूको हितमा सिङ्गो संसद पनि लागेको देख्छु म। संसद चलिरहेको बेलामा सरदर 25 देखि 30 जना सांसदहरू विभिन्न साउजीको फाइल बोकेर मन्त्रालय मन्त्रालय कुदिरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले जुन भन्यौँ कि पाठ्यक्रममा मानव अधिकारको कुरा राखियोस्, प्रजातन्त्र लोकतन्त्रको बारेमा राखियोस्, हाम्रो आफ्नै जुन जे जति लोकतन्त्रको लागि हामीले जे जस्ता लडाइँहरू लड्यौँ त्यसका अर्थ, त्यसको परिणाम, त्यसमा संलग्न भएका पात्रहरू, त्यसको उद्देश्यको बारेमा पाठ्यक्रममा राखियोस् भनेर भन्यौँ। त्यतातर्फ पनि राज्यले ध्यान दिएन। हामी कराइरह्यौँ, तर हाम्रो चिच्याहाटलाई बाँडिदिने कसले त? त्यसमा कमी कमजोरी रहन गयो। र यो सबैको साङ्गो पाङ्गो म देख्छु एउटा ठुलो नागरिक समाजको पङ्क्ति मौका पर्दा यस्तै तपाईँहरू जस्तै सञ्चारकर्मीले बोलाउँदा आफ्नो मनको कुरा भन्नुहुन्छ, त्योभन्दा बाहेक अरू बेलामा उहाँहरू चाहिँ नि जागृत भएर आउने अवस्था छैन।
पछिल्लो पटक अभिव्यक्ति स्वतन्त्रतालाई अलि राम्रोसँग व्यक्त गर्न मिल्ने एउटा प्लेटफर्म सोसियल मिडियाहरू पनि हो। यद्यपि सोसियल मिडियामा पनि धेरै खुलेको जस्तो देखिन्न,
छैन। फेरि सोसल मिडियामा कस्तो छ भन्नु होला भने अचेल हुल्या पस्या छन् भन्छु म। कस्तो भने एकदम पाडे गाली भन्छन् नि, अब गलत अर्थ नलागोस्, ठाडो गाली गर्ने के होइन, एउटा कुनै नि बेफाकको गाली गरिदिने।
जुन गर्नै मिल्दैन।
अब आफूले कति मेहनत गरेर एउटा एक प्याराग्राफ लेखिन्छ, तर उसले जवाफ चाहिँ अर्कै सन्दर्भ पारेर जथाभावी जवाफ दिने। त्यसले गर्दाखेरि हामी जस्तो मान्छेको त मन भाँचिन्छ नि। तथापि मैले चाहिँ लेख्न चाहिँ छोडेको छैन। अब हेरौँ, नेपालमा एउटा हुल्या खालको हुल्यापन अनि यो के भन्छन् त्यसलाई ग्लेमरको अहिलेको व्यापकता छ, तर यस्तो व्यापकता धेरै दिनसम्म चल्दैन।
म यहाँसँग जोड्न चाहेँ कि जस्तो 2075 सालतिर जस्तो लाग्छ सरकारले, यहाँले अघि थोरै उल्लेख पनि गर्नुभयो कि नागरिक संस्थाहरूलाई कस्नका निम्ति एउटा कानुन बनाउँदै थियो र एउटा आदेश पनि जारी गर्यो।
हो
रामबहादुर थापा गृहमन्त्री हुनुहुन्थ्यो।
हो
करिब करिब कार्यान्वयनको चरणमा पुगिसकेको थियो। यहाँले नै हस्तक्षेपकारी भूमिकाको चाहिँ नेतृत्व गर्नुभयो।
हो हो
यहाँ जुन पार्टीमा चाहिँ आस्था राख्नुहुन्छ, समर्थन गर्नुहुन्छ, त्यही पार्टीको नेतृत्व थियो। म यो किन भन्दैछु भन्दा केही समय अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्थ्यो। राष्ट्रिय मानवाधिकार आयोगले एउटा मानवाधिकारको विषय शिक्षक आन्दोलनमा भएको राज्यको धरपकडको विषयलाई लिएर सरकारलाई त्यसो नगर भन्दाखेरि देशको प्रधानमन्त्री जस्तो पदमा रहेको मान्छेले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक उत्सव बहिष्कार गरिदिनु भयो।
हो
उहाँ नै 2074-75 सालमा प्रधानमन्त्री हुँदाखेरि कस्ने कुरा गर्दै हुनुहुन्थ्यो मानवाधिकारकै विषयदेखि सबै नागरिक संस्थाहरूलाई, र त्यहाँसम्म आइपुग्दाखेरि त्यो अवस्थामा पुग्नुभयो।
हो हो हो।
भनेको यो चाहिँ किन यस्तो भइराखेको छ, नेताहरू किन यसरी कसिराखेका छन्, उहाँहरूलाई कुनै तत्त्वले असर गरेको छ वा आफै त्यसरी चाहिँ यो परिस्थिति नै यसै गरी जानुपर्छ भनेर लागेका छन्?
म चाहिँ के छ भने कुनै तत्त्वले अथवा चाहिँ नि आफ्ना वरपरका मान्छेले प्रभावमा पारेर कसैलाई बिगारे भन्ने जस्तो कुरामा म विश्वास गर्दिनँ। जस्तो हाम्रो घरमा हुन्छ नि, जतिसुकै छोराले बदमासी गरे पनि छोरा त जाति हो, बुहारी खराब परी भन्छन् नि, होइन? त्यसो भए हुनाले म यस कुरामा विश्वास गर्दिनँ। केपी ओलीसँगको मेरो सङ्गत भनेको 40-45 वर्षको सङ्गत हो, आजको होइन। उहाँ चाहिँ नि जहिले पनि मानवाधिकारप्रतिको प्रतिबद्धता देखाउने मान्छे हो र आफूलाई मानवाधिकार कर्मी हुँ म भन्नुहुन्छ उहाँ। अब तर म के देख्दैछु भने 46 साल यताकै कुरा गरौँ न, 46 सालभन्दा पहिलेको तपाईँको पञ्चायतकालमा बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, मनमोहन जस्ता मान्छेहरूको र 46 सालपछि पनि देखिएको तर त्योभन्दा पहिलेका नेतृत्वदायी पङ्क्तिमा रहिसक्नुभएका मदन भण्डारी जस्ता मान्छेको कुरा गरौँ, उहाँहरू उदार हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ नि जहिले पनि जनतालाई शिरमा राखेर हिँड्नुपर्छ, जनता र राज्यको बिचको, जनता र पार्टीको बिचको सम्बन्ध पानी र माछा सरहको हुनुपर्छ, नङमासु हुनुपर्छ, जनतालाई शिरमा राखेर जनताले भनेअनुसार गर्नुपर्छ। अझ मदन भण्डारीले त अगाडि बढेर हामी राजनीति गर्ने मान्छेहरू जनताको असल गोरु बनेर जोतिन तयार हुनुपर्छ भन्नुहुन्थ्यो। तर बिस्तारै बिस्तारै 48 सालको चुनाव यताका सरकारहरू जति पनि बन्दै गए तिनीहरूको ढाँचा र शैली, उनीहरूको मानसिकता हेर्दा म के देख्छु भने उनीहरूलाई के लाग्छ भने मानौ उनीहरू चाहिँ दाता हुन्, बुझ्नु भएन, अनि नागरिक चाहिँ मगन्ते हो। उनीहरूले जे दिन्छन् मानौ उनीहरूको आफ्नै सम्पत्ति दिन्छन्, नागरिकले हात थापेर स्वीकार गर्नुपर्छ। यो खालको मानसिकता बढ्दै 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 गएपछि बिस्तारै बिस्तारै के हो भने सम्पूर्ण ध्यान चाहिँ सरकारी दर्जामा केन्द्रित भयो। पहिले सांसद हुने, सांसद भएपछि मन्त्री हुने, मन्त्री पनि मालदार मन्त्रालयको मन्त्री हुने। त्यो मानसिकताले गर्दाखेरि नै हो कि आज तपाईँ हामी देख्दैछौँ कि जनता र नेताको बिचको दूरी यसरी बढ्यो कि जनताले शङ्का मात्रै गर्छ। नेताले विकासको जतिसुकै कुरा गरोस् तर जनताले त्यो विकासलाई मेरो विकास भन्न सक्दैन। किन सक्दैन भने उसँग कहिले कसैले सोधेकै छैन, उसलाई कुनै त्यो जानकारी नै छैन। ठेकदार आउँछ, डोजर लिएर आउँछ, मजदुर लिएर आउँछ, डाङडुङ खन्छ, गिट्टी रोडा बालुवा ल्याउँछ, ठेलठाल गर्छ, पेलपाल गर्छ, सडक बनाउँछ, नाला बनाउँछ। त्यो ती छेउको मान्छेलाई थाहा छैन कि यो यहाँ चाहिँ यतिदेखि यति सडक बन्दैछ, होइन, फलानाले ठेक्का पायो, यति रुपियाँमा ठेक्का पायो, यसको स्तर यो हो, होइन, यति मिटर माटो हाल्छ, यति मिटर बालुवा गिट्टी हाल्छ, के के गर्छ, केही थाहा छैन उसलाई। न ऊ अनुगमन गर्न सक्छ न केही सक्छ। अनि सबैले भन्छन् र उसले देखेको पनि छ, भ्रष्टाचार खुला खुलस्त छ।
एकदमै
आफ्नो ठाउँमा उसले भ्रष्टाचार देखेको हुनाले उसले कल्पना के गर्छ भने माथिल्लो दर्जामा बसेका नेताले त झन् योभन्दा तगडा माल खाँदो हो। जब कर्मचारीले माल खान्छ, जब नेताले माल खान्छ, मन्त्री प्रधानमन्त्री जब घुसिया छन् भने यसबाट झर्ने कुरो म पनि किन नझार्नु भन्छ र विकास निर्माणको काम हुँदाखेरि ठेकदारलाई थर्काएर हुन्छ कि अथवा बाधा विघ्न अनेक बखेडा सिर्जना गरेर हुन्छ कि बिजुलीको पोल गाड्न नदिएर हुन्छ कि बाटो चौडा पार्न नदिएर हुन्छ कि ऊ पनि त्यहाँ हड्कम्प गर्छ। अनि यो अवस्थामा सबभन्दा अचम्म मलाई के लाग्छ भने केपी शर्मा स्वयंको चाहिँ नि ढाँचा शैली तरिका चाहिँ कस्तो छ भन्नु होला भने त्यो 46 सालदेखि यताको सबै चिजको जिम्मा आफै लिएर सबैलाई झम्टिएर ठाठाडै चाहिँ नि जस्ताको तस्तै ढेडालाई निस्तै पार्ने मात्रै ढाँचामा छ। उहाँको कुनै भाषणमा पनि म विचारको अंश देख्दिनँ, जबकि राजनीति गर्नेले वैचारिक हिसाबले मान्छेलाई विश्वासमा लिएर त्यसअनुसार उसलाई परिचालित गर्ने हो, कुनै कर्मचारी तन्त्र अथवा सेनाले गरे जस्तो गर्ने त होइन। अब यसरी यो देशमा यति धेरै अविश्वास चम्किँदै गयो, फैलँदै गयो कि अहिले आएर स्थिति कस्तो भयो भने त्यसको एकदमै उग्र चरित्र चाहिँ नि भदौ 23 गते देखियो। मान्छे यति निराश भइसकेका रहेछन् कि भदौ 22 गतेकै उनीहरूको डिस्कसनमा नै भोलिको आन्दोलन चाहिँ नि उग्र बनाउनु पर्छ भन्ने योजना त थियो।
थियो,
2 महिना अगाडि नै भएका छलफलका निष्कर्षहरू पनि थिए।
त्यसको जानकारी थियो।
त्यसो भएको हुनाले अब हाम्रो नेताहरूले यो अहिले जुन आन्दोलन भयो नि, यो आन्दोलनबाट के सिक्ने त भन्दाखेरि मलाई के लाग्छ भने तपाईँहरूले धेरै मेहनत गर्नै पर्दैन। तपाईँहरूले के भनेर पञ्चायत विरोधी आन्दोलन थाल्नु भएको थियो त्यसलाई पुनः स्मरण गर्नुहोस् र त्यस अनुसारको संस्कारमा आफूलाई ढालिदिनुहोस्।
त्यति भए पुग्छ, त्यसमा अरू कुनै ठुलो समस्या छैन। तर अब अहिले भदौ 27 गते सरकार गठन भइसकेपछि मैले चाहिँ देखेको दुईटा तत्त्व चाहिँ बडो गम्भीर छ कि हिजोको केपी शर्मा ओलीको सरकार अहिले निकटमा ढलेको हुनाले केपी शर्मा ओलीकै सरकारको हामी कुरा गरौँला, तर त्योभन्दा पहिलेका सरकारहरू पनि कुनै राम्रो स्थितिमा त थिएनन् होला, हैन?
थिएन थिएन थिएन,
जुन सरकारको मातहतमा न रक्षा छ, न सुरक्षा छ, न प्रशासन छ, र जुन सरकारलाई न कुनै कूटनीतिक मान्यता छ। 27 गते हैन सुशीला दिदीको नेतृत्वमा सरकार बन्यो, त्यो सरकार त संवैधानिक तरिकाले त बनेन,
बनेन।
असंवैधानिक तरिकाले सरकार बनेको छ। हतार हतार त्यो सरकारलाई मान्यता कसले दिन्छन् भन्दाखेरि भारत र चीनले दिन्छन्, अमेरिकाले दिन्छ।
दलाई लामाको पनि आयो सम्भवतः इतिहासमा पहिलोपटक
दलाई लामाको हिम्मत कति बढेको कि उसले समेत बधाई ज्ञापन गर्न भ्यायो।
आफै सरकार बनाए जस्तो गरेर
भनेपछि यो सरकारको जग कति कमजोर रहेछ। त मेरो जग यति कमजोर छ भन्ने कुराको भ्यौ पटक्कै नपाउने सरकार पनि सरकार हो र त्यो हुँदै होइन। सरकारको ढाँचा यस्तो थियो। अब संसदलाई तपाईँ सम्झिनुहोस्, संसदले आफैले पारित गरेको विधेयकमा ज्याहै गल्ती भएछ, हामीहरूले त कुलिङ पिरियड राख्ने भनेको नराख्ने पो भएछ भन्छ। कति बेला भने उसले पारित गरिसक्यो अनि त्यो पारित गरेर माथिल्लो राष्ट्रसभामा जाने भइसक्यो अनि पो उसले छर्लङ्ग थाहा पायो।
अन्त्य पुगिसकेपछि
भनेपछि पार्लियामेन्ट त आवारा भएछ।
पुरै।
अब त्यतिले मात्रै पुगेन, माथिल्लो सदन सिनियर्स हाउस भनिन्छ होइन, वरिष्ठहरूको संसारभरि, त्यो हाउसमा गएर एकातिर भएभरको राजनीतिक दलले सहमति गरेर कुलिङ पिरियड राख्ने भनेको छ, तर देशको प्रधानमन्त्री चलाइरहेको पार्टीका सांसद चाहिँ माथिल्लो सदनमा के भनेर चाहिँ नि आफ्नो प्रस्ताव राख्छन् भने कुलिङ पिरियड राख्नु हुँदैन। त्यो पनि कसको भन्दाखेरि सबै एमालेका सांसदहरू, सबै एकजना सरकारले छाने पनि सरकार एमालेकै थियो। भनेपछि माथिल्लो सदन सम्पूर्ण रूपमा अराजक, तल्लो सदन आवारा, सरकार कस्तो भने उसको हातमा केही पनि छैन। अनि किन सरकार चलाइराखेको, किन जिद्दी गरिरह? सरकारसँग त यो वैधानिक हो यो अवैधानिक हो भन्ने पनि तागतै समाप्त भइसकेका रहेछ। त्यो कुरो त साबित भयो। अब यति बेला चुनौती चाहिँ के छ त भन्दाखेरि हिजो जे जति कारणले अथवा जे जसरी संविधानभन्दा बाहिर गएर संविधानलाई हामीहरूले भेन्टिलेटरमा हाल्यौँ होइन, संविधान यति बेला भेन्टिलेटरमा छ, तर भेन्टिलेटरमा भए पनि छ, सास छ, हातखुट्टा चल्दैन, तागत छैन, तर श्वास छ।
एकदम
अब त्यो स्थिति त हिजो आएकै हो नि। राष्ट्रपति रामचन्द्र पौडेलले मलाई मारे मार, अब यी आन्दोलनकारीले मार भनिदेऊ, तर म राजीनामा दिन्न, म चाहिँ संविधान मर्न दिन्न त भने नि त। त्यतिभन्दा त उहाँको रक्षा गर्न त सेना बाध्य भयो नि त। त्यही कुरो त केपी शर्मा ओलीले भन्न सक्नु भएन। उहाँ त हेलिकप्टर चढेर कता कुद्नुभयो,
भाग्नुभयो।
भाग्नुभयो, भगाइयो उहाँलाई, भाग्न बाध्य हुनुभयो अथवा भाग्नुभयो।
उहाँ आफैले भन्नुभयो 5 मिनट ढिलो भयो भए म मर्ने रहेछु, भाग्न पाएँ।
त्यसको मलाई थाहा छैन इतिहासलाई उहाँले कसरी जवाब दिनुहुन्छ, त्यो उहाँको कुरा हो। एक दोस्रो हुन त के छ भने तपाईँको चाहिँ संसदलाई जीवित राखेर त्यो बेलाको आन्दोलनको राप र तापको आधारमा के कस्ता संशोधनहरू अनिवार्य छन् भन्ने विषयमा देशको चाहिँ प्रबुद्ध वर्ग, नागरिक समाज, आन्दोलनकारी, राजनीतिक दल सबैले सँगै बसेर एउटा कायदाको संशोधनका प्रस्ताव तयार गरेर त्यही संसदबाटै संविधान कानुन के के संशोधन गर्नुपर्छ गरेर फास्ट ट्र्याकबाट एक हप्ताभित्र 10 दिनभित्र सकेर अनि त्यसैको चाहिँ नि आधारमा संसद विघटन, नयाँ सरकार, नागरिक सरकार गठन गरेर अगाडि बढेको भए त्यो नागरिक सरकारसँग राजनीतिक दलहरूको जुन शक्ति छ त्यो शक्तिको चाहिँ नि टेको पुडो हुन्थ्यो। अब अहिलेको नागरिक सरकार त कस्तो छ भने कोही आफै आन्दोलनकारी थिए हैन, कसैको बोलीले गर्दा विवादमा छन्, कसैको इमान्दारितामा कुनै शङ्कै छैन, जसको इमान्दारितामा कुनै शङ्का छैन तिनले स्पष्ट बोल्या पनि छन्। जस्तो महावीर पुञ्जीले जेनजी 2 नाम गरेको एउटा समूह गएछ के के मागपत्र लिएर, उहाँले भन्नुभएछ माग त मेरो पनि छ, कसले पुरा गरिदिने, तिम्रा सबै माग मैले पुरा गर्ने होइन, तिमीहरू यहाँ किन हल्लिरा, मागपत्र लिएर मन्त्री कहाँ गएर माग पुरा हुन्छ? माग पुरा गर्नु त गाउँ जाऊ, जनतालाई जगाऊ, आफू पनि चुनावमा भाग ल्याऊ, संसदमा आऊ, सरकार बनाऊ, आफ्नो माग आफै पुरा गर, जाऊ भनेर ल हिँडिदिए। कसैले जवाब दिन सक्यो त? यो मैले तपाईँलाई किन भने भन्नु होला भने मान्छेको जब नैतिक बल हुन्छ नि अनि त्यो बलियो हुन्छ। महावीर पुनसँग नैतिक बल छ, त्यो नैतिक बल भए हुनाले यसरी सुस्पष्ट जवाफ उहाँले दिनुभयो र त्यसलाई सुन्न बाध्य भयो नि त, मागपत्र लिएर जाने पनि होइन। त्यो नैतिक बल हाम्रो नेताहरूले किन सिर्जना गर्न नसक्या? अब अहिले आएर केपी ओली भन्नुहुन्छ यो सरकार अवैधानिक हो, यसले चुनाव गराउँदैन।
जबकि यो नागरिक सरकार निर्माणका निम्ति संसद विघटन फरक कुरा रह्यो, तर यही सरकार भनेको व्यक्ति नतोके पनि नागरिक सरकार निर्माणका निम्ति उहाँले सिफारिस गर्नुभएको छ।
अब राष्ट्रपतिले त्यही भन्नुहुन्छ, वर्तमान प्रधानमन्त्रीले त्यही भन्नुहुन्छ,
प्रधानमन्त्रीको नियुक्तिको त्यो राष्ट्रपति कार्यालयको विज्ञप्तिमा उल्लेख छ।
विज्ञप्तिमा पनि त्यही उल्लेख छ। उहाँ त्यति बेला चाहिँ कार्यवाहक प्रधानमन्त्री नै हुनुहुन्छ कि त उहाँ कार्यवाहक प्रधानमन्त्रीबाट ठिक छ, त्यति बेला उहाँ चाहिँ नि सेनाको ब्यारेकमा हुनुहुन्थ्यो, उहाँको भनाइअनुसार उहाँलाई टेलिफोन पनि दिइया थिएन। तर जुन घडीमा उहाँले टेलिफोन प्राप्त गर्नुभयो त्यही घडीमा पत्रकार सम्मेलन गरेर भन्न सके भए एउटा कुरा, तर त्यही कुरो उहाँ 10 दिन 12 दिनपछि भन्नुहुन्छ भने त त्यसको अर्थ लाग्दैन।
एकदमै
फेरि राष्ट्रपतिले त्यसरी ठाडै देशलाई ढाँट्नु होला भनेर कल्पना पनि गर्न सकिँदैन, होइन? अब अर्कोतिर के छ भने उहाँहरू आफै के भन्दै हुनुहुन्छ भने यो सरकारले चाहिँ स्वच्छ निष्पक्ष चुनाव गराउन सक्छ भन्ने कुरामा हामीहरूलाई शङ्का छ भन्नुहुन्छ। यदि सरकारले स्वच्छ निष्पक्ष चुनाव गराउन सक्ने यो यो कारणले म गराउन सक्छु भनेर भन्छ भने त्यसलाई फेरि अविश्वास गर्नुपर्ने कारण के छ?
एकदमै
त्यसको अर्थ स्वच्छ निष्पक्ष चुनाव भयो भने उहाँहरू चुनावमा भाग लिने, नहुने भयो भने भाग नलिने। भनेको तात्पर्य चुनावमा जान मन लागेन भने स्वच्छ हुँदैन भन्ने भइहाल्यो, अब मन लाग्यो भने स्वच्छ निष्पक्षताको ग्यारेन्टी गरे हुनाले आइदिएँ भने पनि भयो।
सो
तर गाँठी कुरा के छ भन्नु होला भने आजको नवयुवाको पुस्ता जो कि नेपालको जनसङ्ख्याको 40% भन्दा अलिकति बढी नै छ, त्यो पुस्ता र नेपालमा चाहिँ नि हजारौँ हजारले बलिदान दिएर लाखौँले आफ्नो बिल्लीबाठ पारेर यो देशको लोकतन्त्र, यो देशको सङ्घीयता, यो देशको समावेशितालाई यहाँसम्म हामीले ल्याएको, त्यो ल्याउने पुस्ताको म पनि एक थान मान्छे हुँ, होइन? यसमा गल्ती कमजोरी भयो होला, पक्कै भएको छ। अब यो पुस्ताले यत्रो काम गरेर यहाँसम्म ल्यायो, त्यो पुस्ताका मान्छेहरू पनि मनमा दुखी भएर बसिरहेछन्। नवयुवा त असन्तुष्टै छ, उसँग त विद्रोह छ। एउटा पुरानो विश्वसनीय पुस्ता चित्त नबुझेर चित्त दुखाएर बसिरहेछ, एउटा पुस्ता आक्रोशित भएर बसिरहेछ।
मनै अमिलो बनाएर
यो बेलामा राजनीतिक दलहरूले त हिजोको आन्दोलनले उठाएको मुख्य नारा जो भन्छन् नि, त्यो त सुशासन न हो।
एकदमै
त्यो सुशासनको बाटोमा के के बाधा विघ्न थिए, संविधान कहाँ बाधक थियो, कानुन कहाँ बाधक थियो, हाम्रो व्यवहार, हाम्रो कार्यशैली कहाँ बाधक थियो, यो कुरालाई हामी यसरी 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 समाधान गर्छौँ भन्ने एजेन्डा लिएर अगाडि आएर मैले अघि भनेको जस्तो क्रियाशील, चेतनशील, त्यागी पुस्ता र यो विद्रोही पुस्ता, दुईटै पुस्तालाई कन्भिन्स गरेर जाने काम पो लोकतान्त्रिक पार्टीले गर्छ त, होइन र? त्यो काममा चाहिँ नि पार्टीहरू किन अगाडि नबढेको? मेरो प्रश्न उहाँहरूलाई छ कि यो प्रश्नको जवाफ उहाँहरूले दिनुपर्छ। यदि दिन नसक्ने हो भने यो देशमा भाँड भैलो हुनेवाला छ।
एकदम।
किनभने एकल एमालेलाई भोट हाल्छु भनेर भोट हाल्ने अथवा एकल काङ्ग्रेस, माओवादी अथवा फलानालाई भोट हाल्छु भन्ने मतदाता अब नेपालमा कम हुन्छन्, हुँदैनन् होइन, हुन्छन्, तर कम हुन्छन्।
मैले यहाँ अलिकति जोड्न खोजेँ, अघि नै यहाँले अलिकति सन्दर्भ पनि उल्लेख गर्नुभयो संविधान संशोधनको नागरिक सरकार गठनको बेलामा 7-10 दिन समय दिएर पनि गर्न सकिन्थ्यो भन्ने कुरा। काङ्ग्रेस र एमाले जुन प्रक्रियाबाट सरकार बनाए व्यापारीहरूकै जगमा त्यतिखेर चाहिँ कुनै एउटा व्यापारीको घरमा बसेर नै एग्रिमेन्टमा सही गरे मध्यरातमा, र जुन बुदामा उहाँहरूले सहमति गर्नुभयो काङ्ग्रेस र एमालेका नेताहरूले, संविधान संशोधन मुख्य एजेन्डा थियो उहाँहरूको। तर 14 महिना सरकारको नेतृत्व गर्दाखेरि पनि त्यो विषय उहाँहरूले सुन्नै चाहनु भएन।
अनि त्यो त केपीले त अब
अर्को 7 दिनमा फेरि उहाँहरू त्यसका लागि तयार हुनुहुन्थ्यो भन्ने त थिएन।
होइन, यसो छ, केपीले त त्यति बेला 84मा चाहिँ माथिल्लो सदनको चाहिँ चुनाव हुन्छ होइन, तल्लो पनि सिद्धिन्छ अनि मात्रै हुन्छ पनि भनिदिए। अन्त जनता त कस्तो भयो भने नि उहाँको नजरमा जनतालाई जे भनिदिए पनि हुन्छ, ए को हुन् र यिनीहरू, यिनको त अघि नै मैले भन्न यिनको दाता म हुँ, यी त भिक्षाटन गर्ने भिखमङ्गा नै हुन्, यिनलाई मैले दिएको लिन्छन्, त्यति हो।
लिखित एक थरी गरेर बोल्नलाई अर्को थरी बोलिदिनु भयो।
यो जनतालाई हेप्ने यो चरित्र त उहाँले त्यति बेलै देखाउनु भयो नि, होइन र? तर भदौ 23-24 को जुन आन्दोलन थियो नि जुन, त्यो त यस्तो थियो कि नेताहरू ज्यान बचे लाख उपाय भन्छ नि, डरके मारे भागेका थिए, यिनको सातो पुत्लो गएको थियो। त्यति बेला जे भन्यो त्यसैमा सही गर्थे, त्यसैमा गर्थे, नभए ज्यानको मायाले प्रधानमन्त्री त भागे, अनि यिनीहरूले सही गर्दैन थिए, जेमा पनि सही गर्थे। अहिले फुर्ती लगाएर कहाँ हुन्छ, हुँदै हुँदैन, गर्थे।
उहाँले म डरले भागे होइन भन्नुभएको छ।
होइन, डरले त भागे होइन, ज्यान मार्थे त्यसैले भागे हो। ज्यान अर्कै चिज, डर अर्कै चिज त होइन होला नि त।
यहाँले सङ्गत गर्नुभएको केपी शर्मा ओली यसरी परिवर्तन हुनुमा के देख्नुहुन्छ होला? जस्तो म थोरै अलिकति पृष्ठभूमि बताउन चाहेँ। जुन जगमा टेकेर उहाँ यो अवस्थामा पुग्नुभयो, दुई पटक पार्टीको अध्यक्ष हुनुभयो, चार पटक देशको प्रधानमन्त्री हुनुभयो, त्यो जग चाहिँ क्रमशः भत्काउनमा मात्रै उहाँ उद्धत हुनुभयो।
हो।
उहाँका ती गतिविधि, उहाँका अभिव्यक्ति, यो सबै कुराले म यहाँलाई एउटा उदाहरण दिएँ। निर्वाचन आयोगको प्रमुख आयुक्त उहाँकै पहल कदमीमा नियुक्त हुनुभयो दिनेश कुमार थपलिया। उहाँ निस्किने बेलामा उहाँसँग उहाँको बोलचालै बन्द भयो बिदा हुने बेलामा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेम कुमार राईलाई फलाना फलानालाई मुद्दा चलाऊ, होइन भने राजीनामा देऊ भन्नुभयो। उहाँले मान्नु भएन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक उत्सव बहिष्कारै गरिदिनु भयो। देशको प्रधानमन्त्रीले एउटा संवैधानिक निकायको कार्यक्रममै बहिष्कार गरिदिनु भयो। मुख्य सचिवसँग 2-3 महिना त बोलचालै बन्द भयो। भनेको उहाँले जसलाई बनाउनु भयो, जहाँ जहाँ लिएर जानुभयो, जस्तो मानवाधिकार आयोगमै पनि मानवाधिकार आयोगको अध्यक्ष पनि उहाँकै इच्छाको व्यक्तिलाई चाहिँ बनाइएको थियो। उहाँले एउटा सुझाव दिनुभयो, त्यो पनि बहिष्कार गरिदिनु भयो। र पार्टीका नेता कार्यकर्ताको कुरा सुन्ने त धेरै परको कुरा हो। सीमित व्यापारी र केही सचिवालयका सदस्यसँग भन्दा बाहेक उहाँले सरकार पनि चलाउनु भएन। सरकार पनि बरु आशिका तामाङहरूले चाहिँ काहीँ काहीँ सरकार भएको जस्तो फिल दिए। धेरै पैसा लिएर चाहिँ तपाईँको ठग्ने व्यापारीहरूलाई यति मूल्यभन्दा बढी लिन पाउँदैनस्, अङ्कित मूल्य मात्रै हो तैँले लिन पाउनेस् भनेर उनीहरूले चाहिँ सचेत गराएर हिँडे। भनेको आशिका जस्तो प्रवृत्ति बोक्ने केही छन् त्यस्ता पात्रहरू। सरकार छैन भन्ने फिल नागरिकले धेरै भइसकेको थियो गरेको र निराशा मात्रै थियो। यहाँले त्यसरी सङ्गत गरेर त्यो सङ्घर्षबाट आउनु भएको केपी ओली, यहाँले अघि नै भन्नुभयो मानवाधिकारको अर्को नामै उहाँले आफूलाई बताउनुहुन्थ्यो। 63 सालमा जस्तो लाग्छ एउटा सिबिनको कार्यक्रममा होटल अर्किडमा भएको थियो त्रिपुरेश्वरमा, संयोगले म पनि त्यो कार्यक्रममा सहभागी थिएँ। उहाँ परराष्ट्र उपप्रधान सहित परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। सिबिन भनेकै सरकार हो, सरकार भनेकै सिबिन हो, तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, हाम्रो यसमा समर्थन छ भन्नुहुन्थ्यो उहाँ। त्यस्तो मान्छे फेरि किन यस्तो हुनुभयो होला?
कुरो तपाईँलाई बताउँ, जब पाँचौँ महाधिवेशनमा एमाले जनताको बहुदलीय जनवादको सिद्धान्त पारित गर्यो नि, त्यसका अनेकन कुराहरू छन्, त्यता अहिले नजाउँ। त्यसको सार के हो भने लोकतान्त्रिकरण हो। तर लोकतान्त्रिकरण भने चाहिँ के हो त? समाजको ठुलो हिस्सा चाहिँ नि खुम्चिएर, डराएर, त्रस्त भएर जहिले पनि पुगेन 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 भनेर बस्नुपर्ने सानो हिस्साले चाहिँ ठुलो चाहिँ नि केक मजाले खाइराख्ने यो स्थिति भएपछि त्यो लोकतन्त्र हुँदैन। अब मान्छे दुर्घटनामा कति मर्छन् र गरिबीले कति मर्छन्, सवाल यो पनि छ। मान्छेहरू एकैचोटि ठुलो रोग लागेर कति मर्छन् न निरन्तर निरन्तर कुपोषित भएर कति मर्छन्, त्यो पनि अर्को कुरा हो। यी सबै कुराहरू लोकतन्त्रको ऐना हो। त्यसो भएको हुनाले लोकतान्त्रिकरण भनेको के हो भने ठुलो हिस्सा जो छ, जो भुइँमा छ, तिनीहरूको कल्याण गर्यो भने, तिनीहरूलाई बलियो बनायो भने, तिनीहरूको कुरा सुन्यो भने त्यही जगमा टेकेर बाद बाँकीको पनि उन्नति हुन्छ। उदाहरणको लागि एउटा मान्छेले पसल थाप्यो अथवा उद्योग गर्यो, उसको सामान किन्ने ग्राहक त त्यो आम नागरिक हो नि।
एकदम।
आम नागरिक गरिब छ, उसको सामान बिक्छ कसरी? त्यो हिसाबले पनि लोकतान्त्रिकरण जरुरी छ। र त्यो लोकतान्त्रिकरण भनेको कुनै शास्त्रमा लेखेका अक्षरहरूलाई मात्रै पढेर हुँदैन, त्यसको लागि त्यस अनुसारको मानसिकता पनि हुनुपर्छ। त्यो मानसिकता हुनको लागि दलहरू भनेको जहिले पनि राज्य र जनताको बीचको पुल हुन्, उनीहरू बिचौलिया होइनन्। त्यसैले दलभित्र लोकतान्त्रिकरण हुनुपर्छ। हामी विकेन्द्रीकरण भन्छौँ भने नेतृत्व विकासको प्रणाली पनि विकेन्द्रित हुनुपर्छ। गाउँको नेता को हुने भन्ने कुरो गाउँका पार्टी सदस्यहरूले निर्धारण गर्नुपर्छ। कस्तो पार्टी सदस्यले भन्नाले जो जन आधारित कार्यकर्ता छ त्यसले चाहिँ जनतामा आधारित, त्यसै भएको हुनाले जनतामा आधारित कार्यकर्ताले जनताका इस्युहरू ल्याएर पार्टीमा समक्ष तर्कका साथ राख्ने र पार्टीले त्यसलाई ग्रहण गर्ने, यी कुराहरूलाई लोकतान्त्रिकरण भनिएको, कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण। नभए कम्युनिस्ट पार्टीहरू क्रान्ति गर्ने, एकचोटि क्रान्तिबाट विजयी भइसकेपछि सधैँभरि एकल पार्टीको राज्य चलाउने, त्यसै भावनाले संसारभरि कम्युनिस्टहरू ध्वस्त भए। मदन भण्डारीको निष्कर्ष यही हो। त्यो निष्कर्षको आधारमा उहाँले जनवर्गीय सङ्गठनहरूको पनि परिभाषित गर्नुभयो, सबै चिज गर्नुभयो र त्यो कुरालाई बोकेर हिँड्ने मान्छे चाहिँ केपी शर्मा ओली हुनुहुन्थ्यो। मदनको देहावसानपछि त त्यो एमाले भित्रको पार्टीको लोकतान्त्रिकरणको मर्म बुझेका मान्छेहरू टुहुरो भएको थिए। हेर्नुहोस्, त्यसैले केपीले त्यो नारा बोकेको हुनाले उनलाई बोकेर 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 सबै हिँडे, होइन। पार्टीको लोकतान्त्रिकरण सम्बन्धमा भनेर एउटा उहाँले किताबै लेख्नुभयो। त्यो किताब चाहिँ नि डोका डोकामा बोकेर चार चौरास कुद्दो भए मान्छे कुदे। पछिल्लो चरणमा जुन लोकप्रियता उहाँले हासिल गर्नुभयो त्यो लोकप्रियतामा चाहिँ नि उहाँले आधारभूत सङ्गठनको आधारभूत तहका कार्यकर्ताको हस्तक्षेप मेहनत देख्नु भएन। उहाँले उहाँको छेउमा आएर उहाँको उपलब्धिलाई रङ्गीन कलेबरमा प्रचार प्रसार गरिदिनेलाई चाहिँ आफन्त ठान्न थाल्नुभयो। तपाईँलाई बताउँछु, केपी शर्मा ओलीको उहाँले मुस्किलले 2.5-3 वर्ष सङ्गठनको काम गर्नुभयो कोअर्डिनेसन केन्द्रको बेलामा। त्यसपछि उहाँ थुना पर्नुभयो, 14 वर्ष जेल बस्नुभयो। नेपालको जेल दक्षिण अफ्रिकाको जेल होइन कि नेल्सन मण्डेला तयार गरोस्। त्यहाँ त रामायण महाभारत गीता पढ्न पाइन्छ नेपालको जेलमा, अरू चिज बिरलै पाइन्छ। त्यहाँबाट निस्किनुभयो, केही समयपछि त उहाँ केन्द्रीय कमिटीको सदस्य भइहाल्नुभयो। त्यसैले उहाँलाई म जस्ता धेरै मान्छेले राय सल्लाह के दिएका थिए भने तपाईँ सबभन्दा पहिले सङ्गठन बुझ्नुहोस्, भुइँमा जानुहोस्, त्यो जुइना तपाईँसँग गाँसिनुपर्छ भनेका थियौँ। बिचमा एकचोटि लुम्बिनीको अञ्चलको पनि काम उहाँले हेर्न भएको थियो, तर त्यो कमी कमजोरी आफूमा भएको कुरालाई उहाँले बेलैमा मनन गर्न सक्नु भएन। र सानो घेरा जो हुन्छ त्यो घेरा जहिले पनि तपाईँ विचार गर्नुहोस्, चाटुकार को बन्छ? जो आफ्नो पौरखले विकास गर्न सक्दैन, पौरखले आफ्नो उन्नति गर्न सक्दैन, त्यसले कोही अरूको भर पर्नलाई उसले चाटुकारिता गर्छ। त्यसैले भनिन्छ नि, अति भक्ति चौरस्य लक्षण। यदि कसैले तपाईप्रति अति भक्ति देखायो भने भन्ठान्नुहोस् त्यो चोर हो, अर्थात् तपाईँबाट केही चोर्न चाहन्छ। त्यस्ता मान्छेहरूको जमात बढ्दै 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 गयो। अब अहिले मलाई सोध्नुहुन्छ भने केपी ओली फेरि अध्यक्ष हुनको लागि इच्छुक हुनुहुन्न, मेरो भित्र मनले भन्छ। किनभने जो केपी ओली 100% अनुमोदन लिएर अध्यक्ष भए मान्छे, अहिले कोही मान्छेले उम्मेदवारी दियो, उहाँले किन दिस त भन्न सक्नुहुन्न। त्यो मान्छेले 10% भोट ल्यायो भने पनि केपीलाई त गहिरो चोट पर्छ। तथापि अब उहाँका जुन चारैतिर जो चाटुकारहरू छन् उनीहरूको त जहाजै डुब्छ, किनभने पौरखले बनाए त होइन। त्यो चक्करमा, त्यो जन्जालमा अहिले उहाँ फस्नु भएको छ भन्ने मलाई चाहिँ लाग्छ।
केपी ओली बेचेर राजनीतिमा आउन चाहनेहरूका कारणले यसो जान्छ।
नभए केपी ओलीको मैले गरेको आलोचना भने चाहिँ के हो भन्नु होला भने तपाईँ आवश्यकताभन्दा बढी मित्रवत हुनुभयो भन्ने पो आलोचना त मेरो त उल्टो। अब पछिल्लो चरणमा उहाँको हालत के देख्छु भने उहाँको जसले आलोचना गर्यो त्यसलाई त ढोकै बन्द भयो। यो त कस्तो भने के भन्ने रह्यो, आकाश तल धरतीमाथि भए जस्तो
आलोचना नगर्नेको पनि ढोका बन्द गरिदिनु भयो।
गरिदिनु भयो, नगर्नेको गर्नेको सबैको। उहाँलाई जो मन पर्यो त्यसलाई बोलाउने, जसलाई बोलायो त्यसलाई एकाध घन्टा भाषण पिलाउने एकोहोरो अनि बिदा गरिदिने।
उहाँलाई साथ दिनेहरू पनि कस्तो विधि विधान चाहिँ मान्नुपर्छ भन्ने जस्तो नदेखिने रहेछ होइन। जस्तो केन्द्रीय कमिटी बैठकको हवाला दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नवीकरण भइसकेको सदस्यतामा जुन खालको कुको घोषणा गर्नुभयो त्यसलाई कु भनेर पनि भन्न सकेनन् नेताहरूले। यो ठिक गर्नुभयो भनेर चाहिँ तपाईँको चाहिँ त्यो भजन गाउँदै हिँड्ने र उल्टो मदन भण्डारी र विद्या भण्डारीका विरुद्धमा चाहिँ तपाईँका नभएका कुराहरू चाहिँ लान्छना लगाउँदै चाहिँ नेताहरूले चाहिँ भाषण गरेको पनि देखियो।
अब हेर्नुहोस्, यो घृणित कर्म किन गर्छन् मलाई थाहा छैन। कमसेकम एउटा मान्छेले पहिले आफ्नो बारेमा सोच्नुपर्छ। तपाईँलाई इतिहासले कसरी सम्झिने, भोलिको पुस्ताले कसरी सम्झिने तपाईँलाई, होइन? अब पार्टीभित्रको कुरा जहाँसम्म छ मैले थाहा पाएसम्म त्यहाँभित्रका चाहिँ नि वरिष्ठतम सदस्यहरूले आफ्नो कमिटीभित्र यो पार्टीभित्र भइरहेको ज्यादतीको प्रशस्त विरोध गर्नुभएको छ। कतिपयले त्यसमा नोट अफ डिसेन्ट, असहमतिको बुँदा पनि लेख्नु भएको छ।
एकदम
तर दुःखदायी कुरा के छ भन्नु होला भने सर्कुलर गर्दाखेरि त्यो नोट अफ डिसेन्टको बारेमा चर्चै छैन। यो त एमालेको इतिहासमा कहिले पनि भएको थिएन, इभन कोअर्डिनेसन केन्द्रको बेलामा पनि भएको थिएन, जति बेला कि हरेक चिज अति गोप्य राखिन्थ्यो, किनभने गोपनीयता खुल्यो भने कार्यकर्ता नेताको ज्यानमा जोखिम हुन्थ्यो।
एकदम
अहिले त त्यो बेला होइन, होइन? अब भन्दा भन्दै मैले उद्घाटन मन्तव्य दिइसकेपछि महाधिवेशन सकिन्छ, छलफल चर्चा हुँदैन भन्ने तहमा केपी शर्मा ओली पुग्नु भएको छ। त त्यो खालको अधिनायकवादी मान्छेलाई भोट हाल्ने हात यदि एमाले भित्र कुनै छ भने त्यो हातलाई त म त घृणा मात्रै गर्न सक्छु। म ठोकेर भन्न सक्छु कि त्यसले मदन भण्डारीको हत्या गरेको छ भनेर। मदन भण्डारी त विचार हो नि, हाम्रो दर्शन हो।
एकदमै
जसले यसरी बोल्ने मान्छेलाई पनि बोकेर हिँड्छ त्यो मान्छे मदन भण्डारीको विचारको हत्यारा हो। त्यसले मार्न सकेका छैन, तर उसको उपक्रम भनेको मदन भण्डारीको हत्या हो। त्यसो भए हुनाले बडो गम्भीर कुरा हो यो। यो चाहिँ नि एक हिसाबले म कतिपयले भन्छ यो मानसिक रूपमा यति दरिद्र कसरी भए केपी भन्छ। अब कसरी भए दरिद्र भन्नु मैले, किनभने मानसिक कुरा त म परीक्षण गर्न सक्दिनँ।
त्यो त अस्पतालले गर्ने हो, चिकित्सकले गर्ने भयो।
अस्पतालले गर्ला कसैले गर्ला थाहा छैन मलाई, त्यो हैसियत मेरो छैन पनि। तर म यकिन साथ भन्छु, जुन दिन उहाँले भन्नुभयो नि कि चाहिँ नि यो मैले बोलिसकेपछि महाधिवेशन सकिन्छ, किनभने बहस गर्न थाल्यो भने 4-5 दिन लाग्छ भनेर जुन भन्नुभयो नि, त्यही दिनबाट केपी शर्मा ओलीको हैसियत, उहाँको औचित्य, उहाँको नेतृत्व सबै सखाप भयो। अब उहाँ चुनावमा जितेरै जानु होला, एकछिन कल्पना गर्नु, महाधिवेशनमा उठ्नु होला, 50% भन्दा बढी भोट ल्याउनु होला, अध्यक्ष बन्नु होला, दर्जा पाउने एउटा कुरा हो, इज्जत पाउनु पो ठुलो कुरा त।
इज्जत गुमाउनु भयो उहाँले।
कुनै बेलामा मोहन विक्रम सिंहको पार्टी सम्झिनुहोस् त, नारायणमान बिजुक्छेको पार्टी सम्झिनुहोस् त, कत्रो थियो। रौतहट, बारा, पर्सा, सर्लाही सबै नारायणमान बिजुक्छेको थियो। मोहन विक्रम सिंह
कालीकोटदेखि दैलेखसम्म थियो।
यतातिर कहाँ पुगे उनीहरू? त्यही दशामा पार्टीलाई पुर्याइदिने हो भने बेग्लै कुरा हो, होइन भने केपी ओली यति बेला दम्भमा मात्र हुनुहुन्न, अहङ्कारमा हुनुहुन्छ। अहङ्कार भनेको आफ्नो शक्तिको, आफ्नो सामर्थ्यको, आफ्नो चाहिने समूहको, सबै कुराको, आफ्नो बौद्धिकताको, सबै चिजको घमण्ड एक ठाउँमा ल्याएर घालमेल गर्यो भने त्यो अहङ्कार हुन्छ। जस्तो रावणसँग वेद, पुराण, शास्त्र, खगोल सबै चिजको ज्ञान थियो नि, होइन? हुँदाहुँदा चाहिँ नि शिवको त परम भक्त थियो, तर अहङ्कार जाग्यो। अहङ्कार
यहाँले भन्नुभएको जस्तै त्यो केपी शर्मा ओलीको चाहिँ जस्तो 72 सालमा भूकम्प गएपछि जुन खालको परिस्थिति देशले बेहोर्यो र त्यो परिस्थितिका विषयमा प्रखर ढङ्गले बोल्ने अवसर प्राप्त गर्दा केपी शर्मा ओली परिस्थितिले राष्ट्रवादी कहलिनुभयो र नागरिकले नै राजनेता भनेर पुकारिसकेका थिए। पछि उहाँलाई एमालेको एउटा समूहले राजनेताबाट बा बनाउने अभियानमा लग्यो, राष्ट्रिय बा बनाउनका निम्ति थुप्रो पैसा खर्च पनि गर्यो, व्यापक लगानी गर्यो। बाकै नाउँमा युट्युब च्यानल खोल्नेदेखि लिएर टेलिभिजन कार्यक्रम बनाउनेसम्म गरिए र जन्मदिनको अवसरमा बा भन्ने एउटा पुस्तक निकालेर उहाँलाई हस्तान्तरण पनि गरियो। त्यो बजारमा काहीँ पनि छैन, एमालेको पार्टी कार्यालयमा पनि देखिँदैन। हुँदा हुँदा त्यही समूहले उहाँलाई झोले बनाउँदै अन्तिममा देशको चाहिँ महत्त्वपूर्ण भौतिक संरचना चाहिँ खरानी बनाउने परिस्थितिसम्म पनि फेसबुक बन्द गर्ने विषयमा भएका डिबेट र युवाहरूले यो त हाम्रो त जीवन भइसकेको छ, पद्धति भइसकेको छ, यसलाई बन्द नगरिदेऊ भन्दाखेरि पनि राष्ट्रवादको लेप लगाएर चाहिँ होइन यो पुरै चाहिँ तपाईँको एजेन्डागत रूपमा चाहिँ पुरा नियोजित रूपमा चाहिँ यहाँ घुसपैठ भएर चाहिँ यस्तो भएको छ भन्ने परिस्थितिमा पुर्याइदियो।
तरिका पुराएन भने नि हरेक चिज नाश हुन्छ। जस्तो यो देशको भौतिक विकासको मामलामा, यो देशमा चाहिँ भारतीय नाकाबन्दीको बेलामा, भूकम्पको बेलामा, सङ्कटको बेलामा केपी शर्मा ओलीले गरेको काम त अतुलनीय छ नि।
नागरिक सबैले वाह वाह गरे।
अहिले पनि वाहवाह गर्छन्। हिजो भर्खर चाहिँ त्यो किर्तिपुरमा चाहिँ फ्लड लाइट बालेर क्रिकेट हुँदै थियो, त्यहाँ पनि केपी बा I love you भन्दै थिए मान्छे। त्यति लोकप्रिय मान्छे यति अलोकप्रिय किन भयो? किन भयो भने उनले जनतालाई वास्तै गर्न छोडे, महत्वै दिन छोडे। र केपी ओलीको झगडा हेर्नुहोस् न, कोहीसँग पनि मिल्ती छैन, अघि नै तपाईँले भन्नुभयो नि। फेरि यति चतुर मान्छे कस्तो नबुझ्या होला, जनतासँग प्रधानमन्त्री टेलिभिजन कार्यक्रम फ्लप, बाको नाममा लेख्न थाल्नुभयो पाठक पाइएन फ्लप, हुँदाहुँदा एउटा बिचराले सिनेमा बनाए, अलिकति केही मिनटको रोल दिएको थियो, सिनेमा फ्लप, यत्र तत्र फ्लप।
एकजना राम्रो चलेको गायकले प्रशंसा गरेका थिए, उहाँकै जिन्दगी फ्लप,
म झोले हुँ भने फ्लप, जसले उहाँलाई छुन खोज्यो त्यही फ्लप। यो कारण के हो भनेर विश्लेषण गर्नु पर्दैन।
स्वस्थानीको कथा जस्तो गरी जोडिनु भयो। अब
अनि उहाँलाई दम्ब कति, एउटासँग चित्त दुख्यो, अघि तपाईँले धेरैको नाम लिनुभयो, तर त्यसैमा गाँस्छु म। त्रिभुवन विश्वविद्यालय सम्झिनुहोस् त, नीति कार्यक्रमै अहिले काम छैन भनिदिनु, नीति कार्यक्रम बेगरको बजेट चाहिँ पास गरिदिनु भयो। यो कहाँको, यो कहाँबाट आयो दम्ब? त्यसकारण यो दम्बको कारण के हो त म अहङ्कारी कसरी भएँ भन्ने बारेमा उहाँले आफूले आफैलाई विश्लेषण गरेर सच्याउनु भयो भने अहिले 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 तपाईँ र म कुरा गरिरहेको बेलामा पनि फेरि केपी ओली जतिको सक्षम अर्को मान्छे पाउन गाह्रो हुन्छ। उहाँले केवल आफूभित्रबाट त्यो अहङ्कार झिक्नुपर्छ र अहिले जे जस्ता चाटुकारहरूले जे जस्ता चाहिँ उहाँलाई जे भन्छन् त्यही गर्दै, त्यो पनि उहाँको एउटा मात्रै म देख्छु मापदण्ड, उहाँले कुनै कुरो मान्ने वा नमान्ने, त्यो के हो भने उहाँले गरेको कुरामा कुनै पनि कुरामा उहाँको आत्मप्रशंसा बढेको हुनुपर्छ। हुँदा हुँदा भन्नुहोस् न, ए बाबा बेली ब्रिजको उद्घाटन गर्छ कसैले?
त्यो पनि देशको प्रधानमन्त्री
मुख्य प्रधानमन्त्री मुख्य पुल बनेपछि त्यो बेली ब्रिज त नटबल्टु खोलेर पोको पारेर लिएर हिँड्छ नि त। अनि त्यो बेली ब्रिजमा पनि एउटा पट्टा लगाएको छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटित। त्यो त
त्यहाँ उद्घाटन गर्न जाने हेलिकप्टरको खर्चदेखि सबै जोड्दा अर्को बेली ब्रिज बन्छ।
अब त्यो बेली ब्रिजको पट्टा के गर्ने, खोलेर खोलामा फालिदिने, त्यस्तो पनि काम गर्छन्। त्यसो भएको हुनाले उहाँमा समस्या चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ उहाँको शैली, ढाँचा र बोली हो, अरू केही
उहाँ जस्तो पुष्पलाल, त्यसपछि मनमोहन र मदन भण्डारी भन्दा बढी सुनिन र पुजिन जसरी चाहनुभयो र नेकपा एमालेको अध्यक्षले आफ्नो नामका अगाडि कमरेड लेख्ने लाज मान्नुभयो। यो तपाईँको झन्डै 2.5 वर्ष अगाडिदेखिको श्रृङ्खला छ। यद्यपि यो बिचमा एमालेकै अरू नेताहरूले गम्भीर ढङ्गले यसमा चाहिँ असहमति राखेको, फरक विचार राखेको देखिँदैन। किन होला? डराएरै हो उहाँहरू चाहिँ?
होइन। यो कस्तो भयो भन्नु होला भने पार्टीभित्र त उहाँलाई जोसँग चित्त बुझेन त्यो त खारिज भइगयो नि, खारिजै भयो। त्यसकारण जसले पनि ती कुरालाई मनन गरे उनीहरू सबैले महाधिवेशन पर्खिनुभन्दा बाहेकको उपाय थिएन। त्यही भएको हुनाले पार्टीभित्रका चाहिँ नि वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष होइन, उपमहासचिव जस्ता पदमा रहिसकेका मान्छेहरू अहिले त मुख खोल्दैछन् नि, अब महाधिवेशन आयो त्यति बेला मुख खोल्छन्। एउटै समस्या के छ भन्नु होला भने त्यो हाम्रो पुस्ताको मान्छे भन्नुहोस् न, हामीलाई एउटा बानी लागेको छ पिँजडामा हाले सुगा जस्तो के, प्रक्रिया, विधि, अनुशासन भनेर खुम्चिएर बस्ने, बोल्ने कुरो पनि कमिटीभित्र मात्रै बोल्ने, बाहिर नबोल्ने। जबकि मदन भण्डारीले यो मामलामा प्रश्न भन्नुभएको थियो कि अखाडामा कुस्ती चल्छ, तपाईँ कुस्ती खेल्ने हो भने त अखाडामा छिर्नु पर्यो नि।
एकदम
त्यस्तै कसैले सार्वजनिक रूपमा कुनै काम गर्छ, त्यसको प्रतिवाद या त्यसको समर्थन गर्नु छ भने तपाईँले पनि सार्वजनिक रूपमा गर्नु पर्यो। त्यही उहाँले बोलेको कुरा एउटा लामो घटना छ, म त्यो उल्लेखै गर्दिनँ, मलाई आफै पराई घटना हो त्यो। त्यही कुरालाई मैले कोट गर्दै मैले के भनेको थिएँ भने मिनबहादुर गुरुङले जुन जग्गा दिए जहाँ घर बनाइदिन्छु भने त्यो त जग्गा पनि सार्वजनिक हो, घर पनि सार्वजनिक ठाउँमा नाङ्गो आँखाले देखिने चिज हो। त्यसकारण त्यसप्रतिको सहमति वा असहमति पनि सार्वजनिक हुन्छ। त्यो आफ्नो असहमति त्यो पनि तात्विक रूपका साथ, किनभने हरेक पार्टी सदस्यको नवीकरण गर्दा भवन निर्माणको लागि योगदान पनि ल्याएछ 100 रुपियाँको दर।
100 रुपियाँको दरमा।
त्यो कुरालाई लिएर बोले बापत मान्छेहरू कारवाहीमा पर्छन्। नवीकरण भइसकेको सदस्यता विद्या भण्डारीको खारिज हुन्छ एकै बोलीमा, होइन? भनेपछि यो खालको चाहिँ नि अराजकता, उग्रता र अहङ्कार तिनै चिज उहाँमा यति धेरै मिसियो कि मलाई लाग्छ अबको महाधिवेशनमा एमालेका कार्यकर्ताले सहनेवाला छैनन्। जसले महाधिवेशनमा जय जय गाउनेवाला छन् ती सबैले अहिले नै कल्पना गरेर राखे।
भनेको एमालेको 11औं महाधिवेशनमा ओलीको आफ्नो ओह्रालो यात्रा रोकिएन भने पनि एमालेको ओह्रालो यात्रा चाहिँ रोकिने सम्भावना देखिन्छ। त्यसो हुँदा
होइन, मेरो भनाइ के भन्नुभयो तपाईँले, ओलीको ओह्रालो यात्रा त अब भयो भयो, उहाँले महाधिवेशनमा जितेर अध्यक्ष भए त्यो ओह्रालो यात्रा गएको गए गर्छ।
उहाँको त रोकिने अवस्थामै छैन ओह्रालो यात्रा पनि।
र जसले ओलीको गुणगान गाउँदै अगाडि बढ्छन् तिनीहरूले कमसेकम सार्वजनिक जीवनमा अब पहिलेको जस्तो इज्जत पाउनेवाला छैनन्। तिनीहरू उम्मेदवार भयो भने पनि जित्ने चान्स बहुत कम हुन्छ।
समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि। यतिन्जेलसम्म सुबोधराज प्याकुरेल, जो राजनीतिक कर्मी पनि हुनुहुन्छ र कहलिएको मानवाधिकार कर्मी पनि हुनुहुन्छ। उहाँसँगको संवाद सुनिदिनु र हेरिदिनु भएकोमा भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।